सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाई सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। उहाँको आफ्नै दाई हुनुहुन्छ, उहाँ आमा पनि आउनु भएको छ, उहाँको श्रीमान हराउनु भएको छ। सम्पर्कविहीन हुनुभएको यो घटनाले सिङ्गो यो परिवार पीडामा छ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
दिल्लीराम गौतम, दमक एक।
घर कहाँ नि? दमक एक झापा।
हजुर।
हजुरको दाईको नाम?
मेघनाथ गौतम।
मेघनाथ गौतम। कति वर्ष भयो हराउनु भएको?
11 वर्ष भयो अहिले।
कहाँ कसरी हराउनु भयो?
बिहान उठेर 8 बजेतिर एउटा टी सर्ट र एउटा कालो कट्टु लगाएर यस्तै हाफ प्यान्ट लगाएर हिँड्नुभएको। फल्ना ठाउँ जान्छु पनि भनेको छैन, केही भनेको छैन। जानुभयो जानुभयो जानुभयो, त्यहाँदेखि अब अत्तो पत्तो छैन। कहाँ आसाम खोजियो, मणिपुर खोजियो, सिक्किम खोजियो, नेपाल अधिराज्यभरि सबै खोजियो, कहीँ पत्तो लागेन।
हजुरको बुवाको नाम?
टिका गौतम,
आमाको नाम?
नरमाया।
नरमाया गौतम।
के भन्न चाहनुहुन्छ दाजुलाई? कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने के भन्न मन छ?
जसरी पनि जहीँ भए पनि हामी दाजुभाइ, छोराहरू, भाउजू सबैजना हामी छौँ। दाजुले जसरी पनि आउनु पर्यो। आमा पनि बित्नुभयो, ठुलदाजु पनि बित्नुभयो, केही समाचार केही छैन। कहाँ हुनुहुन्छ, जसरी पनि घर आइदिनु पर्यो भन्ने सूचना सुनाउन चाहन्छु।
है, कति वर्षको पुग्नुभयो हजुरको हराउने दाजु?
73 वर्षको।
73 वर्षीय आफ्नो दाजु हराएको 11 वर्ष बित्यो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। अहिले दमकबाट खोज्न आउनु भएको छ। म यही क्रममा उहाँको श्रीमती पनि आउनु भएको छ। हजुर यसो उठाइदिनुहोस् त, म उहाँसँग थोरै कुराकानी गर्छु। यहाँ आउनु आमा। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो हरिमाया गौतम हो।
हरिमाया।
हजुर, श्रीमानको नाम मेघनाथ गौतम।
श्रीमानको नाम? के भन्न मन छ श्रीमानलाई? यतिका वर्ष भयो हराएको,
मलाई त के भन्न मन छ र सर, जहीँ भए पनि जसरी घर आइदिनु पर्यो, जस्तो अवस्था के गर्दै कसो गर्दै हुनुहुन्छ घर आइदिनु पर्यो, घरमा आएर बसिदिनु पर्यो, यही छ मेरो माग। मेरो भनाइ।
बालबच्चा कतिजना छोराछोरी छन्?
बालबच्चा दुई भाइ छोरा, चारवटा नाति, छोरीका र छोरा गरेर 3टा पनाति छन्। घर मेरो 1 नम्बर वार्ड हो।
विगत 11 वर्षदेखि सम्पर्कविहीन मेघनाथ गौतमका बारेमा केही जानकारी छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। दमक एक झापाबाट आफ्नो श्रीमान, आफ्नो दाई भेटिने आशामा उहाँहरू चितवन स्थित हाम्रो कार्यालय आउनु भएको छ। कहीँ कतै कसैलाई मेघनाथ गौतमका बारेमा केही जानकारी छ, कहीँ राख्नु भएको छ, कसैलाई थाहा छ भने प्लिज भनिदिनु होला। वर्षौँसम्म आफ्नो मान्छेको नलास नसास केही पनि नपाउँदा एउटा परिवार तडपिएको छ, पीडामा छ। म बिन्ती गर्छु आदरणीय मेघनाथ गौतम बुवालाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएको छ, देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9801564808, 98514941 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। आदरणीय मेघनाथ गौतम बुवाको खोजीमा हामीले प्रयास गर्छौँ। हजुरहरू नआत्तिनु होला। मैले बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्छु। यहाँ कुनै पैसा लाग्दैन, यो सबै निःशुल्क हो, फ्री हो। तपाईँहरू चिन्ता नलिनुहोस्, मैले गर्नुपर्ने गर्छु। है आमा, नआत्तिनुहोस्, रुने होइन, म छु, खोज्छु, बुझ्छु, यो खबर सबैतिर प्रवाह गर्छु। तपाईँलाई जति पीडा परेको छ, उहाँलाई जति पीडा परेको छ, हजुरका बालबच्चालाई जति पीडा परेको छ, त्यो म मनमा बुझेको छु, म गर्छु।
एकदम धन्यवाद बाबु,
यति भने अब आत्तिने होइन, अब आत्तिने होइन, अब पिर मान्ने होइन, म गर्छु।
म सुनिराखेको छु।
मेरो आमा मेरो भगवान हो। भगवानले आज आफ्नो श्रीमान हराउँदाको पीडा भोगेर बसिरहनु भएको छ। आज एउटा भाइ दाई हराएको पीडामा हुनुहुन्छ। न लास न सास, बरु लासै अगाडि आए पनि चित्त बुझ्थ्यो, कर्म पुरा गर्नुहुन्थ्यो। हाम्रा धार्मिक संस्कारले गर्नुपर्ने कर्म पुरा हुन्थे। छ कि छैन केही पनि थाहा नहुँदा मानिसहरूमा पीडा, घरमा पीडा भएको छ। बिन्ती गर्छु मेघनाथ गौतम बुवालाई देख्ने जान्ने व्यक्ति कहीँ हुनुहुन्छ भने हामीलाई भनिदिनु होला। यो म्यासेज सबैले सेयर गरिदिनु होला। नमस्कार।